त्यस्तो काँक्रो मन पराउने मान्छे त होइन म, तर अलिअलि कहिलेकाहीँ यस्तो नुन डोबेर जाँदै काँक्रो जाँदै नपर्ने मलाई, त्यस्तो मर्यादा नगर्ने, कहिलेकाहीँ परिआएमा खाइदिने खालको मान्छे पर्यो। काँक्रो खाँदा मुखमा अड्की झन्डै मरियो भएन त भन्नु मिलेन, मऱ्यो होइन। कप भयो भयो खाने त काँक्रो गाइज, काँक्रो। Guys, welcome to my mini vlog. And के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ होइन, मेरो भिडियो चाहिँ तपाईँ समक्ष आइसकेको छ होइन। र आज चाहिँ के विशेष भिडियो छ भन्दा हाम्रो चाहिँ आज काँक्रो चाहिँ बहुत फलेछ कि हाम्रो घरमा चाहिँ बहुत काँक्रो चाहिँ बहुत छ कि। तपाईँहरूलाई के देखाउँ र खै, काँक्रो खाने भए चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ होइन। सम्पर्क नम्बर चाहिँ मेरो उसमा छ होइन, तपाईँहरू काँक्रो खानुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यता पनि छ होइन, उहाँ माथि पनि छन्, यता पनि छ। हाम्रोमा चाहिँ यसले जिन्दगीभरिमा नभएको काँक्रो भएको छ। अनि यता पनि पुरा प्यालो भइसकेको छ काँक्रो होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। यता पनि छ यी पुरा प्यालो काँक्रो छ, झाल चाहिँ ज्यादै ठुलो छैन होइन। यता माथि पनि हाम्रो काँक्रो नै छ यी, तपाईँहरू देख्न सक्नुहुनेछ। यता बोतिला पनि लागिएको छ। हाम्रो हरियो काँक्रो भन्छ, अर्ग्यानिक काँक्रो है त। सो तपाईँहरूले खानु पर्यो होइन, खाने मन लाग्यो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर चाहिँ 97 97 97 97 भनेर त्यसै नम्बरमा कल गरेर मलाई पठाउन लगाउन सक्नुहुनेछ। लोकेसन ट्याग गरिदिनु होला, म चाहिँ पठाइदिनेछु भनेर भन्न चाहन्छु। बहुत काँक्रो फलेको छ, यता पनि देख्न सक्नुहुनेछ। समथिङ तपाईँको झालमा चाहिँ झाल चाहिँ जति ठुलो छैन, तर काँक्रो चाहिँ बहुत छ तपाईँको। यसमा चाहिँ समथिङ थोरै भयो भने थोरैमा पनि 20 देखि 25वटा काँक्रो छन्। झाल चाहिँ सानो सानो छ, तपाईँहरू देख्न सक्नुहुनेछ। So thank you so much for watching my video. अनि काँक्रो खाने मन लगाएको भए चाहिँ आउनु होला। लोकेसन चाहिँ मालिका गाउँपालिका वडा नम्बर 7 गम्भीर चोरकाटी। यदि पठाइदिनु पऱ्यो भने पनि सम्पर्क गर्नु होला। सो म चाहिँ काँक्रो टिप्न गइरहेको छु। सो काँक्रो चाहिँ मेरो हातमा आइसकेको छ गाइज। गाइज लुक, तपाईँहरू देख्न सक्नुहुनेछ। यता चाहिँ काँक्राको झाल छ होइन, अनि मलाई चाहिँ यता चाहिँ गाह्रो गाह्रो भइरहेको छ हिँड्नलाई, अलि मुस्किल मुस्किल परेको छ। रास्ता चाहिँ हाम्रो अलिकति डिफिकल्ट नै छ। र हाम्रो चाहिँ यता चाहिँ भकारो भन्नुपर्छ, भैँसीको गोठ छ। यता चाहिँ हाम्रो भैँसी दिदी हुनुहुन्छ, ए भैँसी छोरी नै हुनुहुन्छ होला सायद। मैले छोरी पाएको भए पनि योभन्दा धेरै बुढो नै हुन्थ्यो। यता चाहिँ हाम्रो बाख्रा ग्याङ छ, अगाडि चाहिँ हाम्रो भाबीजी हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि हाम्रो पछाडि चाहिँ यता पछाडि चाहिँ हाम्रो काँक्रो झाल छ, जो मैले अगाडि देखाएको थिएँ। सो अब यसलाई चाहिँ हामी गएर च्याप्पा लगाएर नुन खुर्सानी पिसेर खानेछौँ होइन, तपाईँहरूलाई देखाउनेछौँ होइन ट्याक्क लगाएर। सो फाइनली म चाहिँ घर आइसकेको छु र यसलाई चाहिँ म धोइ पखाली गर्नेछु। अब यसलाई चाहिँ हामी सर्वप्रथम चाहिँ धोइ पखाली गर्छौँ है त। यसलाई चाहिँ नुहाइदिएँ, कल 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 बर होइन, भाइलाई चाहिँ मैले नुहाइदिएको गाइज। सो अब चाहिँ यसलाई चाहिँ कटिङ गर्नुपर्छ। हाम्रो चक्कु चाहिँ अथवा हाम्रो घरको चक्कु चाहिँ कुछ यस तरह है, अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि त्यसको लागि एउटा थाल पनि आवश्यक छ होइन। I think थाल चाहिँ यस्तो छ हाम्रो थाल, घरको थाल चाहिँ। अब मैले चाहिँ यसलाई चाहिँ काटेर यहाँ राख्नेछु। सो फाइनली कटिङ गरेर चाहिँ भइसकेको छ। सो प्रायः चाहिँ मानिसहरूले चाहिँ नुन खुर्सानी अनि काँक्रो खाने गर्छन्, तर मलाई चाहिँ खुर्सानी चाहिँ अलिकति हेट नै गर्छु मैले खुर्सानीलाई चाहिँ होइन। त्यसैले गर्दा मैले चाहिँ नुन मात्रै लानेछु। अब त्यसको लागि मलाई यस्तो छ, गाह्रो छ होइन, मलाई क्यामेराम्यान नभएपछि गाह्रो छ। नुन हालेँ मैले चाहिँ ट्याक्कै, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यो नुनलाई चाहिँ म लगेर जानेछु यसको साथीसँग। अनि चाहिँ नि अब यसलाई चाहिँ यस्तरी तरिकाले डोक्न पर्छ। बब्बाल दामी छ। त लगभग लगभग मेरो काँक्रो चाहिँ भइसकेको छ। थालको चाहिँ मैले यति गरिसकेँ, आज चाहिँ खायो खानु सकिनँ है। यस्तो तरिकाले डब्ने मजा आयो ल। So thank you so much for watching my video. अनि यस्तो यस्तो भिडियो हेर्न र होइन फलो गर्नु होला भन्न चाहेँ। Thank you.